हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि आजको नयाँ ब्लगमा। सो अहिले चाहिँ म तल भाइहरूकोमा जाँदैछु। भाइलाई ब्याग पनि दिनु थियो होइन, आज मैले भाइको ब्याग लगेर गएको थिएँ। सो भाइलाई ब्याग पनि पुऱ्याउनु गएको, अनि यसो खेततिर होइन के कस्तो हुँदैछ, धेरै दिन भयो नझरेको, हेर्नलाई पनि आएको है साथी हो। ब्लग हेर्दै गर्नु होला, यस्तै छ गाउँले ब्लग, गाउँले जीवन होइन, के गर्नु। ल गाइस, म चाहिँ यहाँ दिपम भाइकोमा आउँदैछु। आमामा, केरा त हो केटा हो साथी हो, केरा खाने नि आउनु पऱ्यो। केरा गाडी फसेर बिजोग छ भन्थ्यो साँच्ची नै हो क्या हो? अम्मै ल साथी हो, गाडी फसेर निकाल्यो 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 निकाल्यो, फाइनली निकाल्यो, गाडी निकाल्यो, गाडी फसेको नि निकाल्यो। कहाँ गएछ दिपम भाउजू?
कुन त म आउँदा छैन, पर कोठामा छैन।
छैन।
ए कता गयो? बोलाउँदैछ तल।
कहाँ तल?
राजु भाइ हो बोलाउनु,
कहाँ?
अहिले बोलाउनु।
म हो अहिले बोलाउने त,
म त तल बोलाउनु।
अहिले बोलाउने त म हो नि, म हो नि, बाइले बोलाउने मै हो। लुटी ए लुफी,
अहिले फोन आउँदैछ त्यो छोक्रा। ऊ तल गाडी घचाट्नु गएछ।
गाडी घचाट्नु गयो होला। मैले पनि अघिदेखि देखेको, भर्खर निकाल्यो बिचरा, अब के गरोस्, फसिन्छ। ल धान चाहिँ मजाको हरियो देख्न थालेछ अब चाहिँ। पापाले गोड्नु पनि थाल्यो भन्थ्यो होइन। अब इस्कुस हेर्नु चाहिँ उता हेर्नुहोस् पहेँलो देख्दैछ हो। इस्कुस त योपालि त छि छि भन्ने खालको भइरहेछ, के गर्नु, मजाको देख्छ क्या त्यसलाई चाहिँ धानहरू यस्तो हरियो हुँदा चाहिँ आमा हेर्नु नि। ल गाइस, म चाहिँ अब धेरै दिन ब्लग गरिनँ किनकि बिमार भइदिएको थियो नि त कि। हामी बाउ छोरै गल्फ खोला निक्लेको थियो कि, मेरो त यहाँनिर अझै पनि दुख्दैछ यो साइड र यो साइड होइन, भर्खर यहाँ फुलिएको पनि छ यो एरियामा होइन। म चाहिँ यो प्लास्टर स्लास्टर टाँस्ने काम चाहिँ गरिनँ हौ, मन परेन क्या मलाई। एक दिन टाँसेको थिएँ, भोलि पर्स पर्सिपल्ट उकाए पनि थिएँ। गल्फ खोला निक्लेर अत्तो त भएको थियो होइन मेरो यहाँनिर दुईपट्टि, भात खानै नहुने बोल्नै नहुने हो, त्यस्तो भएको थियो। कस्तो डरलाग्दो दुख्दो रहेछ साथी हो गल्फ खोलाले चाहिँ, अब के भन्नु, त्यतिको दुखाइ चाहिँ अब अचम्मको दुखाइ भने अब नानीलाई पनि एकदमै साह्रो बनाएको थियो होइन, नानीलाई चाहिँ तर केटाकेटीलाई चाहिँ धन्न एकपट्टि मात्रै निक्लिदिएर है, नभए दुईपट्टि निक्लिएर धेरै साह्रो पर्छ नानीलाई पनि। सो भिडियोको क्लिप हालिदिन्छु, हेर्नु होला यो सानो है। ओके गाइस, नानीलाई चाहिँ फेरि पनि दुख्नु थाल्यो होइन, अलिक बिसन्चो तातो चिज पर्नु हुँदैन रहेछ, विशेष चाहिँ अहिले तातो चिजहरू खाएको थियो नि त कि, फेरि पनि दुख्नु थाल्यो। यत्रो फुलिरहेछ, ज्वरो आएर केही छैन केटालाई फेरि हो यस्तो। ल गाइस, फाइनली म घर आइपुगेँ। मेरो घरमा चाहिँ स्कुटी थुप्रो भएको छ है साथी, किन्नु छ भने भन है। यहाँ चाहिँ एउटा एन्ट्रक रेस एडिक्सन एन्ट्रक एक्सपी, यहाँ छ यामा जेडार, यहाँ छ अझै एउटा एन्ट्रक, कुन चाहिँ हो यो एन्ट्रक मात्रै हो क्या यो त, ए अँ रेस एडिसन एन्ट्रक आरसी हो, आरएस पो रहेछ हौ, रेस एक्सपी नै रहेछ यो पनि। यो छ एउटा, यो चाहिँ न्यू हो, भर्खर भर्खर लिएको होइन, यो चाहिँ न्यू एन्ट्रक भर्खर भर्खर लिएको। यहाँ छ हन्डा, एउटा दुईवटा तिनवटा, त्यसले चारवटा है, चारवटा लहर रहेछ मेरोमा चाहिँ एन्ट्रक स्कुटीको लहर लागिरहेछ हो। ल साथी हो, तपाईँलाई पनि एन्ट्रक नयाँ नयाँहरू चाहियो भने भन्नुलाई यहाँ मेरोमै एन्ट्रक, यामा, हन्डा होइन, के के चाहिन्छ, न्यू मोडल न्यू टप मोडलहरू छ। जोक गरेकै साथी हो त्यो त। यो चाहिँ दाजुहरूको होइन, ऊपर बाटो अप्ठ्यारो छ र यहाँ राखेको छ। यो सन्दीप दाजुको, मनकुमार दाजुको, यो खेमराज दाजुको है, तिनजनाको यहाँ छ, एउटा चाहिँ मेरै हो। सो गाइस, अब बेलुकाको टाइम हो होइन।
यहाँ हाम्रो भाइ ट्युसन पढ्दैछ, ट्युसन। यहाँ हाम्रो ट्युसन सर हुनुहुन्छ। हाम्रो सर ट्युसन सरले भाइले ट्युसन पढाइकन चाहिँ धेरै प्रगति गरेछ योपालि चाहिँ, पहिलाको भन्दा पढाइमा धेरै उन्नति र प्रगति ल्याएको छ। सो भाइले एकदमै राम्रो पढाइदिइरहेको छ है गाइसहरू।
त्यही भएर च्यानललाई सब्सक्राइब।
त्यही भएर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन। ल त गाइस, अब चाहिँ म पनि घर आइपुगेँ, भाइलाई ब्याग पनि पुऱ्याइदिएँ। सो आजको छोटो ब्लगमा तपाईँलाई यति नै। सबैजनालाई गुड नाइट अनि बाई बाई।